प्रधानमन्त्री केपी ओलीले आज साँझ मन्त्रिपरिषदको बैठक बोलाएका छन्। झण्डै एक सातापछि मन्त्रिपरिषदको बैठक सिंहदरबारस्थित प्रधानमन्त्री कार्यालयमा 5 बजेका लागि बोलाइएको हो। आजको बैठकले गभर्नर सिफारिस समितिको रिक्त सदस्य पदमा नियुक्त गर्ने सम्भावना छ। गत साता समितिबाट पूर्व गभर्नर विजयनाथ भट्टराईले राजीनामा गरेपछि एउटा पद रिक्त छ। गभर्नर सिफारिस समितिमा ऐनले नै अर्थमन्त्रीलाई संयोजक तोकेको छ। अर्को सदस्यमा योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर विश्व पौडेल छन्। सिफारिस समितिले पूर्णता पाएपछि अर्को बैठकबाट नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्त गर्ने सम्भावना छ। कंग्रेस सभापति शेरबहादुर देउवासँग भएको सहमति अनुसार प्रधानमन्त्री ओलीले डाक्टर गुणाकर भट्टलाई गभर्नर नियुक्त गर्ने सहमति गरेको बताइएको छ। यसअघि आइतबार नयाँ गभर्नर नियुक्ति प्रक्रियामा सहजीकरण गरिदिन उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलको कायम मुकायम गभर्नर नीलम ढुङ्गाना तिम्सिनालाई आग्रह गरेका थिए। वैशाख 5मा भट्टले कायम मुकायम गभर्नर तिम्सिनालाई राजीनामा बुझाएकोमा स्वीकृत भएको छैन। राष्ट्र बैंक अनुसार गभर्नरको पद रिक्त हुनुभन्दा एक महिना अघि नै नयाँ गभर्नर नियुक्त हुनुपर्छ। तर महाप्रसाद अधिकारीको कार्यकाल सकिँदा समेत नयाँ गभर्नर नियुक्तिमा ढिला भएपछि सरकारले डेपुटी गभर्नर नीलम ढुङ्गाना तिम्सिनालाई कायम मुकायम गभर्नरको जिम्मा दिएको छ।